दर्शकवृन्द, हामी आज मुस्ताङ आइपुगेका छौँ र विशेष गरेर हामीले मुस्ताङका पर्यटकीय क्षेत्रहरू देखाएका छौँ, सँगसँगै धार्मिक क्षेत्रहरू मुक्तिनाथ मन्दिर, कागबेनी देखाएका छौँ। यति बेला हामी ठ्याक्क जोमसोम बजारदेखि केही माथि आइपुगेका छौँ। सहकर्मी मित्र प्रताप हुनुहुन्छ। यति बेला यो समयमा जतासुकै स्याउ देख्नुहुन्छ, प्रत्येक पसलमा स्याउ देख्नुहुन्छ। यो ठाउँबाट स्याउ बिस्तारै बजारमा जान सुरु गरिसकेको छ। यति राम्रो स्याउ छ, तपाईँले देख्नुभएको छ। यो स्याउ बजारमा जाने तर्खरमा छ। केही दिन पहिला मात्र बजारमा केही स्याउ पठाइएको छ भने अहिले भने यो स्याउ बजारमा जाँदैछ। तपाईँहरूले जुन देखिराख्नु भएको छ यो ठाउँमा यसरी फलिरहेको छ स्याउ, निकै राम्रोसँग उत्पादन भएको हामीलाई जानकारी गराउनु भएको छ। यो तपाईँहरूले जुन देखाउँछ यो पहिलो नम्बरको स्याउहरू अहिले पनि यही बोटबाट हामीलाई यो स्याउको मालिकले जानकारी गराउनु भएको छ। लगभग 150 रुपियाँ किलो स्याउ अहिले यो मैले यहीँ आएर किनिरहेका छन् भनेर उहाँले जानकारी गराउनु भएको छ। यो स्याउ तपाईँहरूले जुन देख्नु भएको छ यो 150 रुपियाँ किलो स्याउ रहेछ। झर एउटा म्याडम स्याउ
कस्तो छ स्याउ?
साँच्चै म खाएँ जस्तो स्याउ छ, यति मिठो स्याउ
एकदम फ्रेस ताजा बोटको है।
असाध्यै मिठो। साँच्चै यो स्याउ मलाई लाग्छ बेनी र बागलुङको बजारदेखि अलिक बाहिर जान्छ कि जस्तो लाग्छ। जुन स्याउ हजुरलाई देखाइएको छ यसको गुलियो पनि त्यही अनुसारको गुलियो छ। अरू स्याउ जुन हामीले खाने स्याउभन्दा अलिक फरक स्वाद भयो जस्तो लाग्छ। सायद बोटबाटदेखि भर्खरै झर्दै गर्दा टिपेर खाएर ताजा लागेको या तर बाहिर जुन मार्केटमा जाने हो त अलिक फरक जस्तो लाग्छ। स्याउ टिप्यो जा म्याडम, जाम जाम। हामीलाई यो स्याउबारीको जुन मालिक हुनुहुन्छ एकजना म्याडमले हामीलाई यहाँ ल्याउनु भएको छ। तर त्योभन्दा हामीले केही समय पहिला देखायौँ जुन बजारमा जाने स्याउ अहिले बजारमा गएको छ। उहाँले जानकारी गराउनु भयो 150 रुपियाँ किलो, एक किलो स्याउलाई 150 रुपियाँ किलो त्यो स्याउ बिक्री भएको छ। तर यो जुन स्याउ तपाईँले देख्नुहुन्छ अहिले हामीले जुन स्याउ देखाइरहेका छौँ यो स्याउ भने घरमा खानको लागि हामीले यो स्याउ बिक्री गर्दैनौँ। यो स्याउ चाहिँ हामीले घरमा खानको लागि मात्र बिक्री गर्छौँ, हामीले लगाएको भनेर उहाँले जानकारी गराउनु भएको छ। म्याडम यसको नाम के भन्नुभयो अरे? यो स्याउ ए चक्लेटी स्याउ, यो स्याउ चक्लेटी स्याउ हो भनेर उहाँले जानकारी गराउनु भएको छ। तपाईँहरूले देख्नु भएको छ यस्तो राम्रोसँग एकदम झोपा झोपासँग गरेको छ। अझ उहाँले के जानकारी गराउनु भएको छ, मेरो बाबुलाई खानको लागि मात्रै राखेका बोट हो नि यो, हामीले यो बाहिर बजारमा बेच्दैनौँ। यसको स्वाद लगभग धेरै दर्शकहरूले यसको स्वाद पाउनु भएको छैन किनकि यो स्याउ बजारमा जाँदैन। यद्यपि हामी भने स्याउ बगानमा छौँ। त्यसो भन्दा स्वाद मिठो प्रतापजी,
हजुर,
चक्लेटी स्याउ लिन सक्नुहुन्छ।
कस्तो छ?
हजुर लिन सक्नुहुन्छ। ल असाध्यै मिठो रहेछ यसको स्वाद त। त्यो हुनाले पनि घरमा लगाएर बजारमा नबेच्ने जस्तो गरेर देखाउनु भएको छ। यति धेरै मिहिनेत गर्ने लगभग यो समयमा होटलमा बसेर होटल व्यवसाय गर्नुभएको छ लामो समय, जसले हामीलाई यहाँ ल्याउनु भयो। उहाँ विदेशमा वैदेशिक रोजगारीमा विशेष गरी कोरिया बसेर आएर अहिले यो ठाउँमा मिहिनेत गरेर केही वर्ष पहिला उहाँ कोरियाबाट आए पछाडि नै यो ठाउँमा यो स्याउ खेती गर्नुभएको छ। लगभग 90वटा बोट उहाँले लगाउनु भएको छ। यति बेला केही स्याउ बजारमा गइसकेको छ र घरमा खाना राखेको मात्रै हो भनेर उहाँलाई हामीले जानकारी दिनुभएको छ। बजारमा गएको स्याउ गइसक्यो, तर यो घरमा खाना राखेको स्याउ भनेर हामीलाई जहाँ कि जोमसोम बजारबाट झन्डै 15-20 मिनट माथि आएर हामी यो स्याउ फार्ममा आएका छौँ। साँच्चै यहाँ आएपछि जान मन नलाग्ने फार्म छ, जतासुकै लटेरमा स्याउ छ। स्याउ पनि कतै दाग नलागेका राम्रा राम्रा स्याउहरू छन्। खानामा पनि त्यस्तै मिठो। हजुरहरूले त सम्भवतः यो हजुरहरूकोमा पुगेको छैन, हामीलाई जसले हेर्नु भएको छ टेलिभिजनमा तपाईँहरूकोमा पुगेको छैन। यद्यपि यसको स्वाद भने असाध्यै
मिठो रहेको छ।
मिठो छ, चक्लेटी स्याउ।
अलि फरक फरक ठाउँका दृश्यहरू पनि राखेका छौँ। तपाईँहरूले सुन्नुभएको छ गीत छ क्या राम्रो स्याउबारी मार्फा गाउँमा, तर मार्फा गाउँको स्याउबारी आफ्नो ठाउँमा छ। तर हामी आज जहाँ आइपुगेका छौँ यो जोमसोम गाउँमा, जोमसोम बजारदेखि अलि माथि रहेको छ। उनीहरूले यति राम्रो स्याउ हामीलाई खानको लागि उपलब्ध गराउनु भएको छ, धेरै स्याउ दिनुभएको छ। यो जुन स्याउ अब बजारमा गइसकेको छ र घरमा खानको लागि मात्र राखिएको स्याउ तपाईँहरूले जुन देख्नु भएको छ, यो जोमसोमको स्याउ, स्याउको कलर देख्न सक्नुहुन्छ, कलर आइसकेको छ, यति राम्रो कलर देख्न सक्नुहुन्छ।